म त मकै पनि सुरु भए यहाँ सनिल दाले ल्याइदियो कोसेली।
के छिटो पनि चराएको बाजे साँच्ची नै टिका लाउनु गएको जस्तो भयो त है।
बाजेले खानु हुँदैन।
गाइस हामी चाहिँ कस्तो खाली डक्क देखाएको।
नचिनी रहेछ।
ए
काकी हौ, बिरुन काकाको काकी।
चिन्नु भएन होला बोजूले।
सिक्किम गयो भन्थ्यो र नि।
हाई गाइस, गुड मर्निङ। हाम्रो हो हजुरलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। I hope मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला। र आजदेखि चाहिँ घरको भ्लग स्टार्ट भइसक्यो गाइस। अनि हिजोको भ्लग चाहिँ हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोस् होला। अनि म चाहिँ यो कराईको कहानी बुझ्नुहुन्छ। हिजो हामीले पिकनिक खाएको थियौँ, अन्त चाहिँ यो कराई लिएर आएको थिएँ मैले परबाट, त्यही पुऱ्याउनुको लागि जाँदैछु। अनि भिडियो चाहिँ एकदम हेरिदिनुहोस् होला गाइस, स्किप नगरिकन हो। अनि सेयर पनि गरिदिनुहोस् होला। ए मासु ल्याइदिएको त घाँस पो काट्दो रहेछ फेरि। आमा र गुन्डु यहाँ छ। रिस उठेछ, रिस उठेछ।
अहिले त्यही घाँस लान्छु अन्त।
ए भाइ पनि त्यहीँ छ।
हो।
ठिक छ, ठिक छ आमा छोरी।
बिहान
कोही खन्ने कोही काट्ने हेरेको हेर।
बिहानखेरिको काम कसले देख्छ बाजे?
छ्या, त्यो त छोरीले एक्लै गरिहाल्छ।
ए बिहान बढी बढाइ नगर, घमौरी।
हो, आफ्नो आफ्नो ड्युटी गर्दैछ भाइले। अस्तिको अदुवा बोकी रोपिसकेको छैन।
सधैँ त मामले सबले पो आपलाउँछ, अनि के भयो गाँठे?
कसै कसै घाँस काट्दैछ, यता पनि घाँस काट्दैछ। म चाहिँ जाँदैछु कराई पुऱ्याउनु। हिजो मासु खाएन, अब घाँस काट्नु भनेर। ए के भयो?
हिजो खाएको आज डल्लै निकाल्दैछ भन्ने, हिजो खाएको डल्लै निकाल्दैछ।
हाँ अँ बाजेले मात्रै बोकिरहेको छ, मैले निकालेँ। घाँस पलाइछ। ओ घाँस रहेछ बोजू है, तर है पलाइछ। आज घाँसको कमी हुँदैन। साली भेना बाँध्दैछ यहाँबाट।
एक क्वार्टर मात्रै हाल्छु मामले बोक्ने।
एक कटरमा घाँस बेच्नेहरू पनि देख्यो। एक कटरमा एक अङ्गलो दिन्छ अरे बाजेले घाँस। हाँ गाइस, बोजूकोमा चाहिँ ड्रागन फ्रुट चाहिँ हुन आँटेको छ। नेक्स्ट इयर त हुन्छ होला हौ, फल्छ होला जस्तो छ। उहाँ चाहिँ प्लान्टहरू रहेछ हो। यहाँ चाहिँ कम्प्लिट भएको छैन घर। यहाँ बाजेको गार्डन, सब्जी गार्डन। तल तलमा राखिराखिदिन्छु कराई चाहिँ। गाइस यहाँ चाहिँ चिङ्नाहरू छ होइन। अन्त बाजे र बोजूले चाहिँ चिङ्नालाई के दिन्छ भन्दाखेरि देखाउँछु ल गाइस। ए यो चाहिँ धमिराको गोला हो होइन, गोला। यो खायो भने चाहिँ कुखुराहरू मजाले बढ्छ क्या, हल्कै बढ्छ। अन्त यसलाई फुटाउने बाजेको अचार र हाते बमफोक, हाते तबल, नट बमफोक तबल। यो खान्छ नि यिनीहरूले मजाले धमिरा। अनि यहाँनिर चाहिँ छ बाजे घरमा चाहिँ दबाई। यो के हो भन्दाखेरि यो अठानी झार हो, घाँटी दुख्दा मार्गी लाग्दा यसको झोल खानुपर्छ मारेर होइन। यो चाप्दा पनि हुन्छ। यसले चाहिँ यस्तो मजाले जाति हुन्छ नि। ए ड्याम्मै छ दबाई अठानी झार। गाइस म चाहिँ अहिले अचानक टोक्दैन, छेउमा जानु हुँदैन नि। यहाँ तल आएर छ नानाहरूसँग। हुन्छ। को छ बोजू हेलो भनेको छिटो। कहाँ जानुभएको अरे आज? छिटो।
भ्याक्सिन हानेको छैन होला है।
गाइज अहिले चाहिँ म भर्खर सुतेर उठेको होइन, अन्त सुतेर उठेको मात्रै थिएँ कि ठिक्कै नानाहरू चाहिँ यहाँ तल मामा घर आउनुभएको छ। अन्त मलाई पनि जाउँ भनेर चाहिँ म इमर्जेन्सी सुत्ने बित्तिकै उठ्ने बित्तिकै आएको हो। अन्त यहाँनिर चाहिँ माइजू हुनुहुन्छ, नानी, नाना। आज नानाको मवाली घर, माइतमा मवाली घर।
माओवादी घर आएको आफ्टर 2 मन्थ।
कति निकै भयो है। अवस्थासँग आउनु भएको थियो नआउनु भएको होला।
त्यहाँबाट
यहाँनिर बोजू चाहिँ उयो नानाको चाहिँ बोजू आमाको आमा हो नि त कि गाइस। अन्त आएको नि डुल्दै डुल्दै। खोइ बोजू त छैन घरमा।
अघि यहीँ बोल।
ए हुनुहुन्छ नि, चिनेन के पनिला ल।
कसको स्कुटी हो?
अँ नयाँ नयाँ भन्दा पनि ठिकैको ठिकैको। बोजू नातिनी
कहाँ आएको तँ चाहिँ? भोलि चाहिँ उयो के अरे अहिले ढुक्सिङ बाबु के अरे तिम्रै घरमा उखालेको अरे, बोलाएको अरे, महेशले बोलेन भन्यो।
के चाहिँ अरे? ए पलाइसा होला है अझै भनेपछि, होला है अझै भनेपछि।
ओ बोजू नातिनी।
नातिनी
अन्त डराउने भयो यो। अस्ति बिमार साह्रो भएर हस्पिटल लग्यो अरे भन्ने सुनेको थिएँ कि।
एडमिट गरेको थियो 5 दिन।
कति बजी आयो?
झरी चाहिँ देखाइदिनु यहाँनिर।
हजुर
देखा देखा दादालाई देखाइदियो, बोलाएको अरे सुन्यो न आज।
ऊ गाइस यो चाहिँ झारी चाहिँ हो अरे। ए हाम्रो घरमा त पुरा उम्रिन्छ नि त।
काकी हौ, बिरेन काकाको काकी
ए अन्त अस्ति सिक्किम गयो भन्थ्यो र नि।
चिन्नु भएन होला बोजूले।
को?
बिरेनको ए कान्छी, ए उता डाँडापट्टि बोलेको बिहा।
कान्छी। कान्छी।
म त यता उयसको भन्ने बिरेनको बहिनी।
के चिनेन भयो?
चिने चिने डोका खाने डोलङ च्याउ डोलङ च्याउ आमा नचिने अरे।
अस्ति आएको जस्तो हात
ए अन्त म त देखेको त छुइनँ उसलाई त, मैले बिहा गरेँ भनेर देखेको त छुइनँ नि त, अहिले चाहिँ देखेको छुइनँ नि।
खोइ माया गर्दैन बोजूलाई, माया देखेको छैन। हाम्रो बोजू देख्थ्यो त
ए भन्दा आएको
भन्दै आएको नि। बहिनी बहिनी पनि 1 इयर पुग्छ नि त।
आमा छोरी आएको, आमा छोरी आएको।
टाइम भनिदिइहाल्नु बोजूलाई, टाइम पनि भनिदिइहाल्नु।
3 बजी दिनु,
के अरे
होइन
3 बजी दिनु उता।
3 बजी उता।
ए जाउँ भाउजू।
ए हुन्छ 3 बजी। अब नानी केटाकेटी सबै स्कुल जान्छ, अन्त केटाकेटी छैन भने त मजा आउँदैन नि। खोइ म
अब मलाई त यहाँसम्म महेशको गाडी भन्नु पर्यो।
नानीकै त हो है।
मान्दैन होला
अँ
म भनिदिइहाल्छु नि।
कसको गाडी लिएर आएको? महेशको?
हजुर नानाले
ए यिनीहरूको।
महेशले अब गाडी
ठिक्कै भेटेछ कि ओह्रालो आउने।
माथि
अन्त
ए
बाटो बन्द भयो नि, गाडी माथि गाडी फसिन्छ फेरि। खोले त
हाम्रो नयुमा पनि एक वर्ष पुग्छ अरे अब है। आमाले बोक्ने पनि कस्तो सजिलो किनेछ हेर्नु बोजू,
ए म चाहिँ सजिलो छ गर्नु रहेछ है।
कन्डो अराउने पनि।
आमै हेर
हजुर भन्नु न, उसले छक्कै परेर हेर्दैछ नयाँ मान्छे देखेर।
नानी पनि छ तिम्रो?
अन्त जानुभएको?
कस्तो खाली डोको देखाएको।
त्यो क्या घाँस पनि।
नचिनी रहेछ।
ए
अब बर्थडे भन्दै आउँदैछ नानीको बर्थडे अरे सुन्नेछ।
हो 23 तारिक।
ठुलो बोल्नुपर्छ है।
ए ओके,
दिउँसै
3 बजी दिनु त।
राति त
के को राति हौ, दिन लामो छ र पनि राति
खाली डोको देखाउँदै जानु ल, हाबरी खाली डोको देखाउँदै जानु ल।
घाँस काटेको रे माथि आज बिच बिच बिचमा काटिरहेछ को नि। ल यो त्यो
त्यो कहाँ पाएँ झरी च्याउ?
ढुक्सिङको आमाले उयो ल्याइदिएको कि केला खान सक्दैन भने केला त्यो मेरो त ऊ डल्ले च्याउ पनि छ, सजना पनि छ, सिमी पनि छ, कम्ती छैन सब्जी हो। खानु त म एक्लै अन्त कहाँ अन्त लगेर खानु पर्यो।
खोइ मामा, ठुलो मामा खोइ
माथि जनको त्यो कुनै के बनाउनु जाँदैछ अरे हौ।
म देखेको पनि छुइनँ।
के लिएर आएको बुहारी?
ऊ बुहारीसँग आएको त।
अब चाहिँ हामी तल गएको भाउजू बर्थडे भन्दै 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 ऊ तल। हाम्रो त कस्तो डरलाग्दो किरा लाग्यो,
अङ्कुश लाउनु पर्ने थियो नि,
लागेन नि। आपाले घरमुनिको चाहिँ दामी भेट्यो किराले।
त्यो उयो थियो नि, भरेदाटी रोपेको छु नि, त्यो अङ्कुश लगाएको त मैले।
हजुर हजुर त्यहाँ मजाको भएको छ है।
यस्तै सरकारी म त्यहाँ तर मेरो त बाक्लो पनि भयो, गोरिन पनि। यहाँ हेर त कस्तो कस्तो घोका लागेको
योपालि छिट्टो खाने हेर्छ यता।
के को यो भन्दा ऊ तल पुरा छ नि।
ओ पठाम पठाम मजा आउँदैछ घुम्नु? हँ, हामी कहाँ गएको अरे पठाम? रबिना छक्कै पर्छ होला भिडियो यिनीहरू कहाँ गएको सबैजना लस गरे।
मलाई नि आज चाहिँ सम्झेँ, अब बाहिरको कामहरू गर्दिनँ होइन, आउनु पऱ्यो सम्झिरहेको थिएँ।
हजुर। ए डुल्दै डुल्दै डुल्दै। आमा मामा बिर्स्यो क्या हो? डोजर भित्काएर पनि राखेको हो क्या हौ नानीको? यो अस्ति किनेको।
आएछ त हौ इस्कुस
आमाको डोजरको पनि हुन्छ र
हुन्छ नि, भित्काएको छैन क्या हो?
खोन्दै गरेको पनि देखाइदिइहाल। चिया सेम खोनेको जस्तो देख्दैछ त, हेर त।
हजुर।
चिया खोनेको जस्तो देख्दैछ। बन्दुक
सबैजना शीतल तापिरहेको रहेछ।
माथि बस्यो।
हात चेप्ट हात प्रथम हात त्यहाँ नलगा ल, हात चेप्छ अहिले।
हेरेको नानी खेलेको।
अहिले सबै त्यसो माथि लागिरहेको
आँप हेर्नु न, योपालि अलिक कम्ती फलेछ हौ तर यहाँनिर।
गुलियो छ है।
अँ यहाँको मिठो छ नि।
तल हाम्रो फरेस्टका कस्तो मिठो छ नि।
हेर हौ आमामा।
बम्बई आँप कि काँचो उयो बाजेको पनि कस्तो गुलियो पो छ त है। हात चेप्छ होला
चेप्टाउँछ भाइ।
भाइ चिया खानु आउन ऊ।
साँच्ची नै टिका लाउनु गएको जस्तो भयो त है। गाइस हामी चाहिँ यहाँ माथि बत्ती मतिमहरूकोमा चिया खाएर अब तल अर्को बत्ती मतिमहरूकोमा जाँदैछु हो। यहाँ चाहिँ सबै अनुपा नानाको चाहिँ फुपूहरू पर्छ है। ए बडी आमाको दिदी हो, आमाको दिदीहरू हो। अन्त हामी जाँदैछौँ, तिन घरमा निस्किसक्यौँ, चार घर बोजूकोसँग। खास घर चाहिँ माथि हो बोजूको। अन्त चाहिँ सबै बडीहरू। यहाँ हाम्रो हिरोइनी कहाँ गएको त दोकान? ल यता हेर त। ए इसला क्याट्रिना कैफ जस्तो देखिरहेको छ त हौ। आमा नानाहरूले छोडिरहेको पो होला है।
आउँदै यहाँ खेल्छ हो, छोडिरहेको एलिस पनि बोजू चाहिँसँग गएको होला।
एलिस कहाँ छ? आजकल प्रथमहरूसँग जान्छ स्कुल?
जान्छ, मसँग त जान्छ। बोजू त आउँछ त
पाटेले मासु लगेर देखाइदिइहाल्नु त, मोमो खाने मासु लगेर। मेरो त यहीँ चिलेको थियो।
पुरा चिलाउँछ त
तर मजा लाग्छ। ल हामी चाहिँ फर्केको अब। ओ एन्जो एन्जो खै एन्जो यहाँ बाई बाई। मिरा आमा खोइ हेरेको हेर्न, कम त जिउ लागेको छैन है मजाले। अँ सक्दैन, उकालोमा झन् सक्दैन। ल अब चाहिँ फर्केको गाइस। अघि आउँदा चाहिँ हामी भाइले पुऱ्याइदिएको थियो, त्यो फर्केको छैन भने चाहिँ अब त्यसकोमै जाने, नभए चाहिँ हिँडेर चम्किन्छ उकालो। हामी चाहिँ सबैजना बर्थडेको इन्भाइट गर्दै गर्दै आएको नि त कि नानीको नयुमाको इन्भिटेसन मवाली गाउँमा है भाइ। कसको बर्थडे अरे? म चलाउँछु बस्ने? हँ बस्ने? लड्यो भने जान्दिनँ नि। फुर्बाको फुर्बाको को पो त यहाँ घरको दादाको त्यहाँ राख्नु हुँदैन है, लड्छ। अब अन्तिम घरमा टिका लाउनु जाँदैछौँ। लास्ट घर हो गाइस यहाँ भाउजूहरूकोमा हो। भाइले पनि हामीलाई छोडेर गएछ। अब घाममा हिँड्नुपर्छ त प्रथम उकालोमा। भाउजू भाइलिन खेल्दै आएको है। बाँधिरहेको छ अरे। तपाईँलाई देखाएको नि अब
छेउमा नजान प्रथम।
बाँधिरहेको छ नि हो। ए छुच्ची नहो बेसी। आमामामामा गरम भयो नि हौ।
बहिनीको बर्थडे रहेछ नि अन्त, आऊ न आऊ, किन नमानेको?
ल गाइस फाइनली हामी चाहिँ घर पनि आइसके। वात्तै भएर ओ हो त भए नानी ठोकिन्छ है।
प्रथम जाऊ न, ऊ भाउजूसँग फोटो खिच जाऊ। चप्पल लगाएर है।
यस्तो गरम भएको उकालो हिँडेर आएको क्या, घाम पनि गयो तर शीतल त शीतल छ। उकालो हिँड्दा चाहिँ गरम भयो। हजुर यता हुनुहुन्छ मामा। मामाको पनि कपाल पुरा फुलेछ है, मेहेन्दी लाउने बेला रहेछ। मिठाई किन्नु हुँदैछ।
मेहेन्दी लगाउनु
बस्नु न, आउनु ए आउनु आउनु।
कहाँ जानुभएको?
सही झ्याप भएछ फेरि बाजी त।
मकै खाने सिजन भएछ, मकै खाने गाइस। खाइ हेरौँ
हाम्रो तारजाममा त मकै पनि सुरु भए। यहाँ सनिल दाले ल्याइदियो कोसेली।
के छिटो पनि चढाएको।
मलाई पनि ल्याइदिए।
बाजेले खानु हुँदैन
बाजे खानु हुँदैन होइन, घरको नचढाइ है। ए गाइस आमा
हाम्रो त होला नि। त्यही त होइन, ल्याएर चढाउँछु।
लु
कहाँ जानु सनिल दा?
म एकछिन साथीसँग गएको।
ए शेखर दालाई ल्याउनु।
गाइस यहाँ दादाहरू त मकै पनि खाने बेला भएछ हो।
अनि यत्रो तिनीहरू छरेको थियो र तिमीहरूले
यो चाहिँ मकै चाहिँ हाम्रोमा नचढाए चाहिँ घरको मुल्कीले चाहिँ खानु हुँदैन है, अरू सबै हामीले चाहिँ हुन्छ, आपाले चाहिँ खानु हुँदैन।
श्री पञ्चमीको फेरि गुटका दियो भने
आमामा
घरमा चढाएर पनि खाएर पनि ल्याइदिएको।
कहाँ गएको थियो शेखर?
कहिले चढाउनु भएको?
हिजो।